मदिरा चाहिँ खाने नै गर्थ्यो। म
गाँजाहरू चाहिँ खान्थ्यो,
ए, गाँजाहरू चाहिँ खाने गर्नुहुन्थ्यो?
गाँजाहरू डेली खान्थ्यो, डेली खान्थ्यो।
डेली डेली 9-10 बजेको दौडानमा ऊ घरमा आएर बुढा सुतिरहेको ठाउँमा 81 तथा नाम बोल्दाखेरि बुढालाई घाँटी न्याकेर लछार पछार गरेर घाँटी न्याकेर डेड भयो भन्ने खबर पाएर आएपछि गाउँले सबै आउँदाखेरि बुढाको देह निदान भइसकेको थियो।
छोरो चाहिँ मार्ने छोरो चाहिँ, अनि मैले कहाँ बाउ मारेको छु भनेर यताउति गरेर भाग्न खोज्दै थियो। अनि मैले भने ए साथी हौ ल्याऊ, भोलि ज्यान मारा परिन्छ, सबैजनाले लु ल्याऊ डोरी ल्याऊ यसलाई बाँध भनेर त्यस पछाडि मैले पाता फर्काउन लाएँ। त्यहाँनिर आमालाई ढकेलिदियो कि बाउलाई कसो गरौँ होइन, मैले पनि त्यो अलिकति बुझ्न सकिनँ।
हजुर हजुर
अनि आमालाई पनि लडाइदियो अरे, अनि बाउलाई पनि लडाएर अनि त्यस पछाडि न्याएको के गरो मान्छे मरिसक्यो भनेर यहाँ हो हल्ला भएछ।
हजुर हजुर। हिजो मात्रै छोराले बाउलाई चाहिँ घाँटी न्याकी न्याकी मारेका छन् र त्यसै विषयमा आज हामी तपाईँहरूलाई नयाँ अपडेट दिनको लागि वडा नम्बर 9 मा आइपुगेका छौँ। यो घटना कसरी घट्यो र किन घट्यो भन्ने विषयमा यहाँका छिमेकीहरू सबैजना भेला आउनुभएको छ। यस विषयमा बोल्नलाई, जो कि यस्ता घटनाहरू अबदेखि कहीँ कतै पनि नघटोस् भनेर उहाँहरू जम्मा हुनुभएको छ। र ढिला नगरिकन हजुरहरूलाई यहाँ हामी छिमेकीहरूसँग यस विषयमा के भएर यो घटना घट्यो भन्ने विषयमा हजुरहरूलाई देखाउनको लागि उहाँहरूलाई चाहिँ म सोध्नेछु र उहाँहरूलाई सबैजनालाई स्वागत छ हाम्रो विभिन्न अनलाइन मिडियामा।
ल धन्यवाद यहाँ मिडियाकर्मी साथीहरूलाई।
हजुरहरूलाई स्वागत छ।
यो घटना कसरी घट्यो भन्ने सन्दर्भमा चाहिँ अब दुईटा बुढा बाबामा वृद्ध भत्ता तपाईँको थापेर जब उहाँहरू घर आउनुभयो, घर आइसके पछाडि उसलाई चाहिँ 2000 रुपियाँ मल किन्न भनेर जो पैसा उहाँहरूले छोरालाई दिनुभयो, त्यो छोराले चाहिँ जब 2000 लिइसके पछाडि मदिरा पदार्थ सेवन गरेर दुनियाँ आतङ्क मचाउने, घरमा यो गर्ने ऊ गर्ने भनेर उसले आतङ्क मचाइरहेको थियो। छर छिमेकीमा एउटा तनावै भइरहेको थियो।
हजुर,
त्यस पश्चात उहाँको एउटा हाम्रै छिमेकीको बिहा घरमा सबै बिहामा हाम्रो यहाँका गाउँलेहरू बिहामा आबद्ध भए। आबद्ध भइसकेपछि राति अचानक 9:30-10 बजेको दौडानमा ऊ घरमा आएर बुढा सुतिरहेको ठाउँमा 81 तथा नाम बोल्दाखेरि बुढालाई घाँटी न्याकेर लछार पछार गरेर घाँटी न्याकेर डेड भयो भन्ने खबर पाएर आएपछि गाउँले सबै आउँदाखेरि बुढाको देह निदान भइसकेको थियो।
भनेपछि छोरा चाहिँ कतिको उमेरको हुनुहुन्थ्यो?
38, 30, 35, 36 अथवा 38 वर्षसम्मको होला भन्ने हाम्रो अन्दाज अब त्यो नै छ।
के छ छोराले के नसालु पदार्थ अथवा चाहिँ के युज गर्नुहुन्थ्यो?
नसालु पदार्थ युज गरेकै थियो।
भनेपछि के मदिरा कि अथवा चाहिँ के अरू लागु औषध भन्नाले गोटीसोटीहरू कि?
अनि लागु औषध भन्दा नि मदिरा चाहिँ खाने हो। लागु औषध त अब अहिलेसम्म हामीले जानेको पनि थिएन होइन, मदिरा चाहिँ खाने नै गर्थ्यो।
हजुर।
म
गाँजाहरू चाहिँ खान्थ्यो,
ए, गाँजाहरू चाहिँ खाने गर्नुहुन्थ्यो?
गाँजाहरू डेली खान्थ्यो, डेली खान्थ्यो।
डेली डेली त
भनेपछि त हजुरहरूले विवाद थाहा पाउनु भएन, के विषयमा विवाद भएछ भनेर?
अनि विवाद भन्दा पनि विवाद त सबै अब हामी बिहा घरतिरै सबै अब गाउँले सब बिहा घरमै त्यहाँ सबै थियौँ। एक अचानक 10-11 बजे आएर चाहिँ 81 राति 10 बजे चाहिँ अचानक आएर चाहिँ 81 त्यो घाँटी न्याकेर अब उसैको ठुली छोरीले चाहिँ यहाँ फोनबाट बाउलाई मारो मारो भन्दाखेरि डिजेल ल्याएर अनि लछार पछार
10-11 बजे भनेको राति कि दिउँसो? रातिको? ए, एक्कासी आएर घाँटी न्याके।
त्यस्तो होइन, आमा यहाँ आयो, खाना त्यहाँनिर नाचगान भइरहेको थियो बिहाको होइन, राति
गरेर बुढा आएर मरिरहेको थियो।
हजुर हजुर
9:30 9:45 बजी भएको थियो। अनि त्यहाँबाट साथीभाइहरूले त्यो बिहामा चाहिँ अलिक डिस्टर्ब गरेर छोरी चेलीहरू नाचगान गरिरहेको एउटा रमाइलो पनि हो नि त विवाह भनेको।
हजुर हजुर
अनि नाचगान गरिरहेको थियो। अनि छोरी चेलीहरूमाथि चाहिँ अलिकति आक्रमण गर्न खोज्यो, अलिकति मातेर ऊ लट्ठ पनि भइरहेको थियो।
हजुर
अनि साथीभाइहरूले त्यो डिस्टर्ब हुन्छ भनेपछि यसलाई चाहिँ लैजाउँ न त घरतिर लगिदिएर बरु अलिकति यहाँनिर वातावरण पनि राम्रो हुन्छ, नाचगान गर्न पाउँछन् भनेपछि त्यस पछाडि साथीभाइहरूले घरमा ल्याएर छोडिदिए।
हजुर
अनि ए आमा भात ल्याउनु भनेर भनेछ। अनि आमाले भात सात पस्केर त्यहाँ राखिदिनु भएको थियो त्यो टेबलमा,
हजुर
भए पनि टेबलमै थियो।
हजुर।
अनि टेबलमै छ। अनि त्यहाँबाट ए त्यो छोरी कहाँ गई भनेर भनेछन् आमालाई। अनि त्यो छोरी चाहिँ सुतिरहेको थियो, राति 10 बज्न लागेको थियो।
छोरी भन्नाले उहाँको दिदी अथवा उहाँको
आफ्नै छोरी
उहाँको त्यो
उसैको छोरी, उसैको चाहिँ छोरी,
मार्नेको
मार्नेको छोरी सुतिरहेको थियो।
मार्नेको चाहिँ छोरी।
अनि बाउले चाहिँ भनेछन् त्यो छोरा चाहिँ किन उठाउँछस् त अहिले, छोडिदे भनेर भन्नुभएछ बुबाले चाहिँ।
हजुर हजुर
त्यो बुबाले त्यसो भनिसकेपछि अनि त्यस पछाडि आमालाई ढकेलिदियो कि बाउलाई कसो गरौँ होइन, मैले पनि त्यो अलिकति बुझ्न सकिनँ।
हजुर हजुर
अनि आमालाई पनि लडाइदियो अरे, अनि बाउलाई पनि लडाएर अनि त्यस पछाडि न्याएको के गर्यो, मान्छे मरिसक्यो भनेर यहाँ हो हल्ला भएछ। आमा छोरी को कोले यहाँ हल्ला गरेछ, यहाँ घरको साइली बुहारी चाहिँ नि। अनि त्यस पछाडि रुँदै रुँदै गएर तल बिहा घरमा गएर खबर गरिसकेपछि सबै केटाकेटीहरू आए। अनि मेरो छोरीले राति 9:45 बजेतिर म निदाइसकेको रहेछु, घरमा सुतिरहेको थिएँ म चाहिँ नाच हेरेर गएर। अनि ड्याडी ड्याडी ऊ चन्द्रले त बाउ मारो भनेर फोन गर्यो। अनि म चाहिँ झसङ्ग भएँ नि त, ओहो त्यस्तो बुढो मान्छेले कसरी मारो भनेर सुन्दाखेरि अनि हामी चाहिँ हतार हतार लुगा पनि राम्ररी नलाइकन जाडो त्यस्तै। अनि त्यस पछाडि हामी चाहिँ त्यसरी चाहिँ कुदै कुदै आएर त्यो छोरो चाहिँ मार्ने छोरो चाहिँ अनि मैले कहाँ बाउ मारेको छु भनेर यताउति गरेर भाग्न खोज्दै थियो। अनि मैले भने ए साथी हौ ल्याऊ, भोलि ज्यान मारा परिन्छ, सबैजनाले लु ल्याऊ डोरी ल्याऊ यसलाई बाँध भनेर त्यस पछाडि मैले पाता फर्काउन लाएँ त्यहाँनिर। अनि त्यस पछाडि प्रहरी चौकीको नम्बर पनि मैले भेटिनँ। अनि डाइरेक्ट 0100मा 100मा कल गरेर जिल्ला प्रशासन कार्यालयमा कि कहाँ पुग्यो होइन प्रहरी कार्यालयमा। अनि म फोन गरिसकेपछि यो कहाँ पऱ्यो भनेर मैले पहिला सोधेँ, यो जिल्ला प्रहरी कार्यालय भन्यो। अनि त्यस पछाडि उहाँहरूले अनि त्यहाँनिर चौकी
बेलुका घटना घट्ने बेलामा तपाईँहरू यहीँ हुनुहुन्थ्यो होइन?
बेलुका घटना घटिसकेपछि हजुर
चाहिँ
घटिसकेपछि यहाँ सबै भेला
अनि प्रहरीलाई फोन गरिसकेपछि अनि प्रहरी पनि ठ्याक्कै आइपुग्नु भयो।
हजुर।
उहाँ फोन गरेँ, यहाँ पनि प्रहरी आइपुग्नु भएछ, साथीभाइहरूले बोलाउनु गएका रहेछन्।
हजुर।
म चाहिँ आतिस भयो, कतै पनि गरेन, एकैचोटि 100मा गरेछु। अनि त्यस पछाडि प्रहरी पनि यहाँ आइपुग्नु भयो। अनि प्रहरीले उहाँ त्यो जो मार्ने छोरा भनौँ न उसलाई चाहिँ अनि फेरि प्रहरीले लिएर जानुभयो।
हजुर
अनि फेरि अरू बेलबारीबाट यहीँ डाङ्गहाटबाट प्रहरी आउनुभयो।
आएर अब यसो छ, तपाईँको त्यति घटना घटिसके पछाडि प्रहरीले आएर उहाँलाई लिएर गइसके पछाडि अब यहाँ त बिहान अब मुजुरका सुजुरका उठाउने कसरी के भन्ने कुरामा अब गयो होइन। अब अलिकति तपाईँहरूलाई मैले जोड्न खोजेको चाहिँ कहाँनिर भन्नुहुन्छ भने यो घर गुजारा गर्ने सबै खालका गुजारा गर्ने तिनै बुढा मान्छे हुन्। छोरा मदिरा पदार्थ खाएर हिँड्ने, अब नाला सानो नाला बालक छन् होइन। अब 70 वर्षको बुढो तपाईँ कहिले डोरी बाट्ने कहिले के बाट्ने गरेर उसले यसो यो घर व्यवहार चलाएको थियो, अर्काको जनबनी गर्ने मान्छे।
हजुर।
अब त्यो चाहिँ त्यसरी तपाईँको बुढालाई आज उसले मारिदिइसके पछाडि एउटा बुढाको चाहिँ बिजोग, अब बुढाको छोराछोरी त्यो बुढीको चाहिँ बिजोकै हुने भयो भनेर हामीले स्थानीयले तपाईँको हिजो केही रकम पनि हामीले यहाँ सङ्कलन गऱ्यौँ। त्यो रकम हामीले 36,000 लगभग पैसा हामीले सङ्कलन गरेर हिजो लास्टसम्म एउटा सद्गत गर्ने एउटा वातावरण बनाएर आज हामी आइपुगेका छौँ।
हजुर।
अब समस्या अब यहाँ तपाईँहरूले पनि सबैले हेर्नु भएको छ, समस्या कहाँनिर हो भन्नुहुन्छ भने अब यो मिडिया साथीहरूलाई फेरि अन्यथा पनि नजाओस्, यो चाहिँ अब कतिपय चाहिँ बोल्दाखेरि एउटा पैसाकै लागि मात्र यो गर्छन् भन्ने खालको मान्छेलाई आउला होइन, त्यो पनि अन्यथा नजाओस्, त्यसो पनि होइन। तर हाम्रो चाहिँ के हो भने दयनीय अवस्था यहाँ दिएको चाहिँ साह्रै गरिब अवस्थाको मान्छेलाई उसले त्यसरी घाँटी रेटेर मार्दा अब यो घर परिवारको चाहिँ अलिक बिजोग हुने अवस्था देखिएको छ।
ए भनेपछि उहाँहरूको यहाँ कति कति धुर जग्गा छ जम्मा?
12 धुर जग्गा छ।
12 धुर मात्रै। अनि जम्मै कमाउने यहाँको परिवार धान्ने उहाँ बुवा हुनुहुन्थ्यो, बुवालाई नै मारिदिनु भयो छोराले।
धान्ने नै बुवा नै बुवालाई नै मारिदिएपछि अब
छोरा चाहिँ दिनभरि मदिरामा लट्ठ भएर हिँड्ने होइन?
लट्ठ हिँड्ने
एक दिन होइन, एक दिन होइन, दुई दिन होइन, सधैँभरि यस्तै हो, हरदम यस्तै हो।
भनेपछि तपाईँहरूले
होइन। अब हामीले यसो छ सर, त्यो अब हामीले त्यहाँ उहाँलाई त्यो भाइलाई धेरै सम्झाउने प्रयास पनि गऱ्यौँ, सुधार्ने प्रयास पनि गऱ्यौँ होइन।
भनेपछि हिजो
अब नसुध्रेपछि अब बिचरा ती बुढाबुढी भएको मान्छेले त्यो भत्ता ल्याएपछि धम्काउने, यो गर्ने ऊ गर्ने खालको गरेर पैसा लाने अनि मदिरा पदार्थ खाने लट्ठ हुने त्यो खालको बेहोरा उसको थियो र पनि गाउँलेले पनि यो सधैँ यस्तो भनेर गाउँलेले पनि त्यति निन्दा नगरेको अवस्था देखियो क्या।
हजुर हजुर
अब त्यो भएपछि हामीले ठ्याक्कै त्यो डेट भएर बुढालाई उसले घाँटी रेटेर मारिसके पछाडि अनि चाल पायो हामीले।
घाँटी न्याकेर मारे कि रेटेर मारे?
होइन, नाकेर रेटेर होइन, न्याकेरै मारेर।
न्याकेरै मारेको, रेटेको होइन, न्याकेरै मारेको।
10 बजे मारेछ भने 10:30 बजेतिर सबै
लासको अवस्था उसले तपाईँको त्यो बाउलाई घाँटी रेटेर त्यो मारेर तपाईँ त्यो खाटमा सुताइरहेको अवस्थामा हामीले भेट्यौँ क्या।
तपाईँले अहिले एकछिन ल। भनेपछि
भनेपछि उसलाई होस थियो, मार्ने बेलासम्म उसलाई होस थियो केटालाई।
त्यो केटालाई चाहिँ केटालाई त होस थियो नि उताबाट तपाईँको होइन मदिरा पदार्थ खाएर तपाईँको त्यो चाहिँ आएर चाहिँ लट्ठ भएर मारेर अनि जब उसलाई हामीले बजे बाउ मारिस् भनेर यहाँबाट पुलिसले पक्रिल्याउँदा अब उसको बोली चाहिँ मैले मारिनँ मारिनँ भन्थ्यो, तर मार्न चाहिँ उसैले मारेकै हो। त्यो अब त्यो घाँटी थिचेरै मारिदियो भनौँ न।
प्रत्यक्षदर्शी चाहिँ को हुनुहुन्छ?
प्रत्यक्षदर्शी चाहिँ उसैको छोरी छ।
छोरी
छोरी र आमा हुनुहुन्छ।
आमा छोरी
छोरी र आमा। त्यो बाउलाई न्याकेको देख्नुभयो, हार गुहार मान्नु भएन?
हार गुहार बिचरा आत्तिएर त्यो बच्चा अब सबै थियो चाले पानी
यतातिर छिमेकमा भन्दाखेरि हामी कोही पनि थिएनौँ। मेरो बहिनीको बिहा थियो,
ठुली छोरी त्यही हो, त्यसबाट बोल्दा पनि भयो नि।
बाक्लो गाउँ छ, बाक्लो गाउँमा कोही
अनि यो घरको सबै तल्तिर घरमा
सबै त दैलो लागेर गएको।
तर बिहा भएर बिहाको कारणले
बिहेमा गएका, त्यसले गर्दा
पनि मान्छे भेला हुन पाएन क्या।
उहाँको छोरी चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ छ त कहाँ? ओ यहाँ आयो त नानी आयो।
नानी आऊ त।
यहाँ आइज बहिनी।
ठिकै।
हजुर।
ए
जस्तो कि यति बेला एउटै एकछिन
ए अहिले छ
एक
अहिले म जस्तो कि यति बेला आफ्नै बाउलाई छोराले मारेको छ होइन, अनि यस्ता घटनाहरू यति बेला हाम्रो समाजमा घटिरहेका छन्।
हजुर
यस्ता अपराधीलाई चाहिँ अब अपराधी नै हो नि त, आफ्नो बाउलाई होइन त्यत्रो
अपराधी।
हो।
दुःख कष्ट गरेर हुर्काएको छोरा जुन चाहिँ बुढेसकालको सहारा भन्ने आशले पालेका थिए, बनाएका थिए, अनि तिनै छोराले चाहिँ तिनै छोरा अब होइन बाउको मृत्युको कारण बन्यो। त्यस्तोलाई चाहिँ कस्तो खालको सजायको माग राख्न चाहनुहुन्छ तपाईँहरूले
अनि यसो हाम्रो चाहिँ माग भनेको अब कानुनले दिने सजाय, अब उसलाई तपाईँको त्यो कानुनले दिने सजाय, त्यो पाउने सजाय उसले सजाय पाउनुपर्छ।
त्यसको लागि त
कानुनले दिने सजायलाई हामीलाई वञ्चित गर्नु हुँदैन, किनभने त्यो अपराधीलाई संरक्षण गर्ने हाम्रो यो गाउँको पनि कुरा होइन। अपराधी अपराधी नै हो। अब एउटा आफ्नो बाउले हुर्कायो बढायो त्यत्रो गरेर तपाईँको खाएर त तिग्रे बनायो, तिग्रे बनाइसकेपछि उसैको हातबाट चाहिँ एउटा बुढो मर्नुपर्छ भने त्यस्तालाई चाहिँ कानुन बमोजिमको सजाय दिनैपर्छ।
मर्नुपर्ने,
सजाय पुरा हुनुपर्छ।
त्यही त अब उहाँलाई त कानुनले सजाय देला नै, तर पनि अब यो चाहिँ यस्ता घटनाहरूको विषयमा के भन्न चाहनुहुन्छ, यस्ता सन्देश?
अब गाउँघरमा भर्छ अब यस्ता सन्देश चाहिँ हाम्रो यो मिडिया मार्फत अब यस्ता यी मदिरा पदार्थ खाने साथीभाइहरूले पनि कम्तीमा सचेत भइदिनुपर्छ र आफ्ना यी घर गाउँमा यस्ता अजन्य घटनाहरू नघटोस् भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
हजुर, भनेपछि घरको स्थिति अघि सरहरूले भनिसक्नुभयो के हो भने हिजो लास उठाउने बेलामा पनि केही आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा गाउँले हामी मिलेर उठाएर चाहिँ लासको चाहिँ सद्गत गऱ्यौँ भन्नुभयो। के छ यहाँको परिवारको स्थिति?
परिवारको स्थिति त अब साह्रै कमजोरी नै छ। अब तिनै बुढा भएको बाउले तपाईँको जन्मनी गरेर सारा परिवारलाई हुर्काएका थिए होइन। अब कहिले डाँड तपाईँको यो दाम्लो बाँड्ने, कहिले के बाँड्ने, कसैले 100 रुपियाँ दिने, 200 रुपियाँ दिने, त्यसै गरी अर्का जन्मनी गर्ने गुजारा चलिरहेको थियो हुनु पऱ्यो।
अर्काको जन्म नै गर्ने हो।
अब त्यहाँभन्दा दुःखद घटना त के पो हुन्छ र?
यो त धेरै विडम्बनाको कुरो हो नि त होइन?
विडम्बना, एकदम दुःखद घटना नै।
फेरि
मान्छेले त्यही छोराले हुर्काउँछ बढाउँछ, त्यही छोराले अब चाहिँ पालन पोषण गर्छ भनेर बुढाले सारा तपाईँको गरेको, अब त्यही छोराको हातबाट मर्नु पर्दा त्यहाँभन्दा विडम्बना यो संसारमा अरू के हुन्छ र? सबैभन्दा ठुलो दुःखदायी नै त्यही हो।
त्यही त अब के भन्न चाहनुहुन्छ? अब हामी लगभग लगभग अन्त्य अन्त्यमा छौँ। मदिरा सेवनकै कारणले गर्दा यो दुर्घटना घटेको हो त?
अब यो मदिरा पदार्थकै कारणले नै हो।
मदिराको।
तपाईँको 35-36 हजार रुपियाँ गाउँलेबाट सबैले सहयोग भएर बुढाको हिजो अब लास सदत गरेर यहाँसम्म आइयो।
हजुर।
अहिले पनि अब हामी त्यसैको लागि जुटिरहेछौँ। अब 13 दिनको हाम्रो यो तपाईँको कार्य कसरी सम्पन्न गर्ने, के गर्ने भनेर।